अन्तत रवि र बालेन मिलेका छन्। करिब 48 घण्टाको निरन्तर वार्ता र छलफलपछि आइतबार बिहान 4:15 बजे उनीहरूबीच 7 बुँदे सहमति भएको हो। सहमतिपछि रवि र बालेनले एक अर्कालाई अँगालो हाल्दै ऐक्यबद्धताको सन्देश दिएका छन्। सहमति अनुरूप काठमाडौँका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने भएका छन्। बालेनले रवि लामिछानेलाई पार्टी सभापतिका रूपमा स्वीकार गरेका छन् भने रासोपाले बालेनलाई आगामी निर्वाचन पश्चात संसदीय दलको नेता साथै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। यही मुख्य सहमतिका आधारमा करिब 8 घण्टाको छलफलपछि उनीहरूबीच ब्रेक थ्रु भएको हो। एका बिहानै आएको यति ठुलो ब्रेकिङ समाचारले नेपालको राजनीतिक क्षेत्र तरङ्गित भएको छ। देश परिवर्तनको पक्षमा रहेका विशेष गरी युवा वर्ग र वृद्धावृद्धमा उक्त समाचारले आशाको सञ्चार गराएको छ भने विरोधीहरूको विरासतलाई हल्लाइदिएको छ। पछिल्लो पटक लामो समय देशको नेतृत्व गरेकाहरूबाट भएको व्याप्त भ्रष्टाचार, अनियमितता र बसाएको कुसंस्कारले आजित भएर भदौ 23 र 24मा देशभरका सडकमा उत्रिएका लाखौं युवाहरूलाई समेत यो समाचारले खुसी तुल्याएको छ। तिनै जेन्जीहरूको अगुवाई गरिरहेका सुदन गुरुङले त बिहिबार रवि र बालेनलाई सहमति नगरुन्जेल बाहिर निस्कन नदिने भनेर
तबसम्म चाहिँ यो गेट खोलिँदैन।
को को नेता दाइ?
गेटमा तालचा नै लगाइदिएका थिए।
मेयर दुईजनाहरू मिल्नु हुँदैन तबसम्म चाहिँ यो गेट खोलिँदैन होइन। हामी चाहिँ यहाँ ताला लगाएर राखिदिरहेको छौँ।
को को नेता दाइ?
हाम्रो मेयर साहब र हाम्रो रवि लामिछाने दुवैजनाले।
त्यस अलावा प्राय सबै जेन्जी अगुवाहरू समेत बालेनलाई भेट्न ज्वागल पुगेर एकताका लागि दबाब दिएका थिए। करिब 12 घण्टासम्म बालेनले वैकल्पिक शक्तिहरूलाई एक गर्न ज्वागलबाट सङ्घर्ष गरेका थिए भने रविले समेत वैकल्पिक शक्तिहरूलाई एक गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडबल गरिरहेका थिए।
वार्ताबाट निस्किँदै हुनुहुन्छ।
राम्रो भएको छ, राम्रो भएको छ।
दाइ भन्नु न, होइन फेरि विभिन्न खालका सामाजिक सञ्जालमा समाचार माध्यमहरूमा आइरहेछ न्युज हो के हो वास्तविकता? बाटो छोडौँ, बाटो बाटो छोडौँ, बाटो बाटो। दाइ के छ सम्भावना चाहिँ अबको?
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक कहिले चमकै हुन्छ।
हस् हस्, ल धन्यवाद। हस् हस्।
रवि र बालेनबीच शुक्रबार नै एकता गर्ने भनिए पनि त्यो एकताका लागि अन्तरिम सरकारका मन्त्री समेत रहेका अघोषित उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङ बाधक बनेका थिए। उनले रवि र बालेनसँग बारम्बार रासोपामा आफू र आफ्नो पार्टीको हिस्सा मागेपछि रासोपाले उक्त प्रस्ताव अस्वीकार गरिदिएको स्रोत बताउँछ। रासोपाले उज्यालो नेपाल पार्टीमा रहेका योग्य उम्मेद्वारहरूलाई निर्वाचनमा भाग गराउने विषयमा सहमति जनाउँदा समेत कुलमानले टीका लाएर पार्टीको पद र पहुँच खोजेपछि रासोपाले उक्त प्रस्ताव अस्वीकार गरिदिएको थियो। त्यही अस्वीकारोक्ति बोकेर भौतारिएका मन्त्री शनिबार बौद्धमा गरिएको उज्यालो नेपाल पार्टीको नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा पुगेर आफूहरू अस्तित्व समाप्त गरेर एकता नगर्ने बताएका थिए। यो सुन्नुहोस्।
कोही पनि एउटा एकताको नाममा आफ्नो अस्तित्वलाई समाप्त पारेर एकता हुनुपर्छ भनेर त्यो सम्भव पनि हुँदैन। त्यो सबैको अस्तित्वलाई बुझेर, सबैको अस्तित्वलाई समान हैसियत दिएर एकता भयो भने त्यो एकता लामो समयसम्म टिक्छ। जनताको पनि चाहना त्यही छ।
उनले त्यसो बताइरहँदा शनिबार साँझ समेत बालेन र कुलमान मात्र नभएर रवि लामिछाने समेत सहभागी भएर कुलमानको समूहलाई रासोपामा ल्याउन हरसम्भव प्रयास गरेको नेताहरू बताउँछन्। तर कुलमानले हिस्सा खोज्न पछि नपरेपछि पार्टीको विधि विधान नै सङ्कटमा राखेर आफूहरू एकता नगर्ने रासोपाका नेताहरूको अडानले कुलमान पछि हटेका थिए। त्यसपछि बाहिरिएका कुलमानसँगको संवादलाई खाँती राखेर रासोपा र बालेनबीच 7 बुँदे सहमति भएको छ। यस्ता छन् रासोपा र बालेनबीच भएका 7 बुँदे सहमति। 1. नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2. समुन्नति र सामाजिक न्यायका लागि राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक, सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने।
3. पहिलो पक्ष र दोस्रो पक्ष बीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमि, मध्यभागमा सेतो रङको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। 4. राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। 5. बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6. आसन्न आम निर्वाचन लगत्तै यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। 7. राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। उल्लिखित बुँदाहरू समेटेर बनाइएको सहमति पत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोपाका सभापति रवि लामिछानेले हस्ताक्षर गरेका छन्। हस्ताक्षर समारोहमा दुवै पक्षका करिब एक दर्जन नेताहरूको उपस्थित थियो। रासोपाका तर्फबाट उपसभापति डिपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले, नेताहरू शिशिर खनाल, असीम शाह लगायत सहभागी थिए भने बालेन पक्षबाट कुमार बेन, भूपदेव शाह, केपी खनाल, कलाकार निश्चल बस्नेत, सुदीप ढकाल लगायत उपस्थित थिए। उत्साहित वैकल्पिक शक्ति र नेतृत्व। पछिल्ला वर्षहरूमा आशावादी नेपालीहरूको मुखबाट सधैँभरि गुन्जने आवाज अर्थात् माग हो, रवि र बालेन मिल्नुपर्छ, यो देश बनाउनुपर्छ। उनीहरूको यो माग आंशिक पुरा भएको छ। उनीहरू मिलेका छन्, अब देश बनाउन बाँकी छ। त्यही सहमतिको तस्बिर सामाजिक सञ्जालमा राख्दै रासोपा सभापति रवि लामिछानेले सहमति भनेको नेताले खोजे जस्तो होइन, देशले चाहे जस्तो हुनुपर्छ भनेका छन्। त्यस्तै मेयर शाहले समेत सोही तस्बिर राख्दै शुभ प्रभात लेखेका छन् भने सँगै घन्टीका इमोजी समेत राखेका छन्। त्यस्तै रासोपा उपसभापति डिपी अर्यालले यो एकता जनताको आशा र चाहना अनुसार भएको ऐतिहासिक कदम भएको बताएका छन्। सहमतिका तस्बिरहरू सार्वजनिक गर्दै उनले अब दुई नेता एक साथ रासोपामा लेखेका छन्। त्यसैगरी अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बालेन्द्र शाह अब रासोपाको नेता भन्दै सहमतिप्रति खुसी व्यक्त गरेका छन्। अघिल्लो सरकारले आफूमाथि साधेको प्रतिशोधको शिकार भएर कारागारबाट निस्किएका रविले निस्कन साथ आफू देशको पक्षमा भए सधैँभरि वैकल्पिक शक्तिहरूसँग एकता गर्न तयार भएको बताएका थिए। त्यसका लागि आफूले नै नेतृत्व लिन तयार रहेको समेत बताएका थिए। उनले जे बोलेका थिए त्यो एक हदसम्म गरेर देखाइदिएका छन्। रासोपाका नेताहरू अझै ठुला भनिएका शक्तिहरूलाई स्वागत गर्न रासोपाको आँगन अझ फराकिलो भएको बताउन थालेका छन्।